अनुहार हेर्दा लवाइ खावाइ हेर्दा त ठुलै खानदानी कि छोरी जस्तो लाग्थ्यो, काम त मसाज पो रैछ यसको त, छ्या भन्ने टाइपको कमेन्टहरू मलाई धेरै आएको छ दाइ। तर मेरो बाहिरी रूप हेरेर होइन, म यस्तो लगाउन खान किन गरेँ त? हिजोको दिनमा मैले यो दुई जोर लुगाले वर्ष दिन काट्थ्यो दाइ, थानको लुगा दुई जोर लुगाले वर्ष दिन काट्थ्यो।
है।
त्यही कारणले गर्दाखेरि अहिले मलाई कमाएको छु, म लगाउँछु, तर हामी त्यस्तो स्थितिमा हुँदा मेरो आफन्त न मामा माइजू न घर परिवार कोही पनि आएनन् हेर्नुहोस्। त्यही भएर आजभोलि मलाई जुन आफन्तले मलाई नराम्रो भन्छ नि दाइ, त्यो आफन्तलाई भन्छु कि मैले, छोराछोरी तिमीहरूका पनि छन् हो, म त बिग्रे हिँडेँ, मलाई दुनियाँसँग पहिला गएको दुनियाँ केटा घुमाउँदै हिँडेको भन्छन्, भनुन् ओके म गलत भयो, भोलि छोरी तिनका पनि छन् भन्ने दिन मेरो पनि आउनेछ। भित्र एउटा दिसा पिसाब गर्न जान नसक्ने स्थितिमा हुँदा पनि न मेरो अङ्कल आयो, न मेरो फुपू आयो, न मेरो अङ्कल आन्टी आयो, कसैले पनि एक गिलास पानी तातो पानी तताएर दिने मान्छे आएन। तर अहिले त्यो मान्छे मरेर जानुभयो त्यो बाजे, तर उहाँले हात भाँचेको थियो हेर्नुहोस्, छोराले हानेर एउटा हात भाँचिदिएको थियो। तर काम गर्न हामीलाई घरमा लाग्थ्यो। फोका उठेर भन्नुहुन्छ भने दाइ सिधा गरी म हिँड्न सक्दैन त्यो केमिकलले खुट्टा खाएर, त्यो क्लोरोक्स भन्ने झन् पुरै हात पटपट चिर्दिने हेर्नुहोस्। अरबिकहरू कति पापी, आमामा ग्लोभ्सै नलगाइने त्यत्तिकै घोट यो सफा भएन भन्ने टाइपको कुरा गर्ने हेर्नुहोस्। ग्लोभ्स लगायो भनेपछि सफा राम्रोसँग नहुने, ग्लोभ्स लगाएर गऱ्यो भने सफा राम्रोसँग नहुने, अब ग्लोभ्स खोल्यो भने आफ्नो हात चिरेर पुरा फ्याप फ्याप हुने हेर्नुहोस्। केही छैन। तर त्यस्तो स्थितिबाट गुज्रेर म यहाँसम्म आइपुगेको मान्छे हो। मेरो हाँसाइ बोलाइ होइन, लावाइ खावाइ गलत होला होइन, ठिक छ। अस्तिको इन्टरभ्यूमा मैले बिहे गर्ने यताउता भनेर मैले त्यो केटासँग इन्टरभ्यू दियो, त्यो मेरो ठुलो गल्ती थियो होइन। जति पनि हेर्ने मेरो साथीभाइ हुनुहुन्छ, मेरो पैसाको महत्त्व मेन मैले त्यहाँबाट बुझेको थिएँ।
होला।
थाहा छ कम्पनीमा भनेर अब कम्पनीको गाडी लिन आउँछ भन्यो, एयरपोर्टमा झऱ्यो, चारजना थियो हामी यहाँबाट जाने, उहाँ जाँदा त अरबी केटीहरू आउँछ हेर्नुहोस् पुरै बुर्खा लगाएर। अनि ओहो हामी त एकअर्कामा कुरा गर्न थाल्यो क्या, अनि के होला कहाँ लग्ने होला। त्यस्तो स्थितिबाट गुज्रेर त्यस्तो सङ्घर्ष गरेर म यहाँसम्म आएको हो क्या। मान्छेले मलाई हेर्दा सोध्छ होला, तर कमेन्ट पनि आएको थियो कुरामा। अब कुरा आउँदाखेरि मैले भन्नु आएँ, अनुहार हेर्दा लवाइ खावाइ हेर्दा त ठुलै खानदानी कि छोरी जस्तो लाग्थ्यो, काम त मसाज पो रैछ यसको त, छ्या भन्ने टाइपको कमेन्टहरू मलाई धेरै आएको छ दाइ। तर मेरो बाहिरी रूप हेरेर होइन, म यस्तो लगाउन खान किन गरेँ त? हिजोको दिनमा मैले यो दुई जोर लुगाले वर्ष दिन काट्थ्यो दाइ, थानको लुगा दुई जोर लुगाले वर्ष दिन काट्थ्यो।
है।
त्यही कारणले गर्दाखेरि अहिले मलाई कमाएको छु, म लगाउँछु। मेरो बाबाहरूलाई पनि यो भिडियो हेर्ने मान्छेले होइन भन्ला, ओहो मैले भनेको थिएँ भन्ने ऊ त्यो मान्छेको मनमा पर्ला। तर मेरो बाबाको कति मान्छेले ओहो तपाईँको छोरी त दाइ कति फेसनमा आएको, के विधि ट्याटो हानेको, कस्तो के छेडेको यस्तो, बाबाले सिधै भनिदिनु भएछ क्या, के हो तिमीहरूले के मेरो छोरीको भिडियो मैले हेर्दैन भन्ने ठाने? मेरो मामाले सुद्धा मेरो बाउलाई भिडियो पठाएर अब कुरा उ गर्न खोजेछन्, सिधै भनिदिनु भएछ क्या। मेरो छोरीको भिडियो प्रत्येक भिडियो म हेर्छु, चाहे टिकटक होस्, चाहे इन्टरभ्यूको होस्, चाहे जस्तो सुकै होस् म हेर्छु। हो बाउ छोरीसँगै हिँड्दा मेरो छोरीले छोटो लुगा लगाएर नहिँडोस्, तर मेरो मन नहुँदा उनीहरूले जस्तो गेटअप गरोस् मलाई मतलब छैन। किन भनेपछि हिजोको दिनमा मैले उनीहरूलाई एक जोड एउटा गतिलो लुगा किनेर दिन सकेन होइन, गतिलो एक जोड लुगा फेरिदिन सकेन, त्यस्तो स्थितिमा थियो
बुवाले त्यसो भन्नुहुन्छ।
त्यस्तो थियो। अहिले त उनीहरूले कमाछ, राम्रोसँग कमाछ होइन, भोलिको दिनमा यति हो नराम्रो काम नगरिदियोस्, बस आफ्नो मेहनतले कमाएर खान्छ भने म पनि सपोर्टमा छु।
मेरो छोरीले कमाउन जानेछ भने कमाउन पनि जानुहोस् भन्ने खालको बुवाको सोचाइ।
हो, बाबाले त्यस्तो जवाब दिइदिनुहुन्छ क्या कतिपय मान्छेलाई। तर तिनीहरूले फेरि अँ हो दाइ है भन्ने टाइपको कुरा गर्छ। तर दाइ दुःखको कुरा गर्ने नि त मैले त भने नि, घरभित्र हामी खान त छोड्नुहोस्, गाई गोरु गोठमा डा डा कराउने हेर्नुहोस्, मम्मी म हामी चारमा छोरछोरी भित्रको भित्र एउटा दिसा पिसाब गर्न जान नसक्ने स्थितिमा हुँदा पनि न मेरो अङ्कल आयो, न मेरो फुपू आयो, न मेरो अङ्कल आन्टी आयो, कसैले पनि एक गिलास पानी तातो पानी तताएर दिने मान्छे आएन। तर अहिले त्यो मान्छे मरेर जानुभयो त्यो बाजे, तर उहाँले हात भाँचेको थियो हेर्नुहोस्, छोराले हानेर एउटा हात भाँचिदिएको थियो। त्यस्तो हात भाँचेको मान्छे वनमा चौकीदारको काम भन्छ नि, र सामुदायिक वनमा चौकीदार गर्ने, हजुर त्यो चौकीदारको काम गर्नुहुन्थ्यो।
वनपाले भन्ने।
गर्दै आउँदाखेरि यो घरका मान्छे त मरे कि जिउँदैछन्, कहाँ गए, गाई गोरु गोठमा कराइरहेछन्, अनि मान्छे पनि देखिन्नन्, यही बाटो हिँड्दा हुन्छ भन्दै गनगन गर्दै आँगनमा आएर अनि मम्मीले बिस्तारै बिस्तारै ढोका खोलेर बाजे ससुरा ससुरा भन्नुहुन्थ्यो क्या, अनि ससुरा पानी खाने बिना मर्ने भइगयौँ, पानी ल्याइदिनुहोस् न भने खोलामा त्यो हेर्नुहोस्, खोलाबाट त्यो घर छेउमै खोला थियो, भाँचेको हातले मैले सकि नसकी कम्मरमा बोक्ने गाग्री त्यो बाजेले एउटा हातले पानी बोकेर ल्याएर तताएर खुवाएर जानुभयो।
त्यो गुण हामी कहिल्यै बिर्सिँदैन। तर हामी त्यस्तो स्थितिमा हुँदा मेरो आफन्त न मामा माइजू न घर परिवार कोही पनि आएनन् हेर्नुहोस्। त्यही भएर आजभोलि मलाई जुन आफन्तले मलाई नराम्रो भन्छ नि दाइ, त्यो आफन्तलाई भन्छु कि मैले, छोराछोरी तिमीहरूका पनि छन् हो, म त बिग्रे हिँडे, मलाई दुनियाँसँग पहिला गएको दुनियाँ केटा घुमाउँदै हिँडेको भन्छन्, भनुन् ओके म गलत भयो, भोलि छोरी तिनका पनि छन् भन्ने दिन मेरो पनि आउनेछ। यस्तो दिन आओस् कि दाइ जुन दिन मेरो आफन्त सबै एक ठाउँमा होस्, त्यहाँ मेरो विरोध गरेर मलाई गाली गरेर बसोस्, त्यो ठाउँमा म तिनीहरूको अगाडि बसौँ र उनीहरूलाई जवाब मैले एकदम खुलेर दिन पाऊँ, त्यो दिनको प्रतीक्षामा छु। तर कुनै दिन आउला दाइ होइन, मान्छेले वेट गर्नुपर्छ भन्छ नि, वेट गरेपछि सबै कुरा देखिन सहन गाह्रो देख्न चाँडो भन्छ नि, त्यही भएर त्यस्तो त्यस्तो कुराहरू सहेर बसेको छु। देख्न पनि मैले धेरै कुराहरू देखिरहेको छु दाइ, तर म यहाँ भन्दिनँ होइन, सबैको आफ्नो आफ्नो हुन्छ, म भन्दिनँ, ठिक छ केही छैन। तर त्यस्तो स्थितिबाट गुज्रेर म यहाँसम्म आइपुगेको मान्छे हो। मेरो हाँसाइ बोलाइ होइन, लावाइ खावाइ गलत होला होइन, ठिक छ। अस्तिको इन्टरभ्यूमा मैले बिहे गर्ने यताउता भनेर मैले त्यो केटासँग इन्टरभ्यू दियो, त्यो मेरो ठुलो गल्ती थियो होइन। जति पनि हेर्ने मेरो साथीभाइ हुनुहुन्छ, मेरो आफन्त इष्टमित्र जति पनि हुनुहुन्छ मलाई सपोर्ट गर्ने, उहाँहरूसँग म माफी माग्न चाहन्छु होइन, किनकि मैले त्यस्तो भिडियो प्र्याङ्क नगर्नु थियो होइन, प्र्याङ्क गरेँ तर आइन्दा मैले त्यस्तो प्र्याङ्क बनाउने छैन। तर साथीभाइ त छ, भिडियो नर्मल टिकटकहरू बनाइन्छ, तर सँगै बसेर इन्टरभ्यू त्यसरी आइन्दा मैले कहिले गर्ने छैन दाइ। त्यति कुरा चाहिँ मैले
माया दुःखलाई राम्रोसँग तपाईँले दुःखका नसा, आन्द्रा, भुँडी, नसा हरेक कुराहरू तपाईँले चिरफार गर्नुभएको छ क्या।
हो दाइ,
दुःख के हो भन्ने कुरा राम्रोसँग तपाईँलाई थाहा छ।
हजुर।
पढ्न पाउनु भएन, पढ्छु लेख्छु भन्ने उमेरमा तपाईँ विदेश जानु पर्यो होइन?
पढ्न पाएन, हजुर, हजुर हजुर।
जब विदेश जानुभयो त्यसपछि पढाइको महत्त्व पनि थाहा पाउनुभयो होला।
पैसाको महत्त्व मेन मैले त्यहाँबाट बुझेको थिएँ। थाहा छ कम्पनीमा भनेर अब कम्पनीको गाडी लिन आउँछ भन्यो, एयरपोर्टमा झऱ्यो, 4 जना थियो हामी यहाँबाट जाने, उहाँ जाँदा त अरबी केटीहरू आउँछ हेर्नुहोस् पुरै बुर्खा लगाएर, अनि ओहो हामी त एकअर्कामा कुरा गर्न थाल्यो क्या, अनि के होला कहाँ लग्ने होला, लगेर त घरमा एउटा घरको फ्लाइटमा लगेर राख्यो हेर्नुहोस् हामीलाई। उनीहरूले त घर कम्पनी नाम चाहिँ कम्पनीको दिएको, काम चाहिँ घरमा लगाउन खोजेको हेर्नुहोस् त्यस्तो। अनि त्यहाँबाट हामी ढोकै नखोल्ने जबसम्म त्यो उता के हुन्छ एमबिसीको मान्छेले कल नगर्दासम्म, त्यो नआउँदासम्म हामी त्यो अरू मान्छे आएपछि ढोकै खोल्दैन थियो। पछि हामीलाई त्यो कम्पनीबाट नि अर्को कम्पनीमा बेच्यो, बेच्दाखेरि दाइ यहाँबाट 1200 स्यालेरी भनेर गएको हेर्नुहोस्, क्लिनरकै काममा भनेर गएको, तर एयरपोर्टमा अथवा मार्केटमा स्कुलमा होटलमा भनेर गएको हेर्नुहोस्, घरमा भनेर गएको थिएन। तर लगेर के गर्यो अर्को कम्पनीले पनि खाना चाहिँ बस्न चाहिँ हामी कम्पनी एउटा घरै लिइदिएको थियो, धेरै केटीहरू थियो त्यहाँ, भुटानको नेपालको फिलिपिन्सहरू धेरै थियो। अनि खाना बस्न चाहिँ हामी एउटा छुट्टै पाउने भयो कम्पनी भनौँ, तर काम गर्न हामीलाई घरमा लग्थ्यो। फोका उठेर भन्नुहुन्छ भने दाइ सिधा गरी म हिँड्न सक्दैन त्यो केमिकलले खुट्टा खाएर, त्यो क्लोरोक्स भन्ने झन् पुरै हात पटपट चिर्दिने हेर्नुहोस्। अरबिकहरू कति पापी, आमामा ग्लोभ्सै नलगाइने त्यत्तिकै घोट यो सफा भएन भन्ने टाइपको कुरा गर्ने हेर्नुहोस्। ग्लोभ्स लगायो भनेपछि सफा राम्रोसँग नहुने, ग्लोभ्स लगाएर गऱ्यो भने सफा राम्रोसँग नहुने, अब ग्लोभ्स खोल्यो भने आफ्नो हात चिरेर पुरा फ्याप फ्याप हुने हेर्नुहोस् त, पुरै चिरा पर्ने त्यस्तो भयो। त्यति बेलामै अब लकडाउन भयो, मैले भने म नेपाल जान्छु, म आफ्नै टिकट गरेर जान्छु, तर मैले नेपालबाट मेरो मम्मीले पैसा दिएर टिकटको पैसा काटेर म त्यसरी लकडाउनमा घर फर्केको मान्छे हो क्या।
है, पैसा कमाइ पनि भएन होला।
कमाइ भएन दाइ, गएर भर्खर गएको ऋण तिरेको थिएँ हेर्नुहोस्, ऋण तिर्न पनि पाउनु।
कति वर्ष बस्नुभयो तपाईँ?
म 1 वर्ष चाहिँ काम गरेर बस्यो दाइ, 6 महिना लकडाउनमा बस्यो। लकडाउनमा यसरी मेरो साथीहरू नभइदिएको भए म भोकै मर्थ्यो जस्तो लाग्यो।
तपाईँले एक वर्ष त तपाईँ काम गर्नुभयो।
हजुर।
काम गर्दै गर्दाखेरि त्यहाँ अब हुन्छ नि त विभिन्न देशका केटा मान्छेहरू पनि हुन्छन् होइन?
हजुर हुन्छ,
नेपालीहरू पनि हुन्छन्। तपाईँलाई राम्रो नजरले हेर्ने आफ्नै नेपाली दाजुभाइ अथवा अन्य देशका मान्छेहरूले राम्रो त्यो केटा मान्छेहरूको सोचाइ हेराइ है?
अब नेपाली त मलाई हुन त अब यसरी व्यक्तायो भन्ने हुन्छ, कतिपय मान्छेले ए मधेसी धोती भनेर हेप्थ्यो मेरो साथीहरूलाई। मेरो केटा साथी 4 जना थियो, केटी साथी एउटा थियो। केटी साथी मेरो दाङको थियो, 4 जना केटा साथी मेरो वीरगन्जको थियो, अझै पनि आउँछ मलाई यहाँ भेट्छ उ गर्छ। त्यो साथीहरूले मलाई घर आउने बेला लगेजबाट लिएर मैले पर्दैन भन्दा पनि तेरो घरमा मम्मी छ बहिनी छ चुप भनेर उनीहरूले आफैले किनेर ल्याएर मलाई त्यसरी घर पठाएको 4 जना साथी थियो। तर यस्तो साथी थियो कि दाइ, चाहे नेपाली होस् चाहे पाकिस्तानी होस् चाहे बङ्गाली होस् जोसुकै होस्, त्यहाँ हामीलाई नराम्रो भन्छ भने लगेर मर्ने गरी कुटेर पठाएको छ। त्यतिसम्म चाहिँ सपोर्ट गर्छ है नेपाली भए पनि। तर अलिकति तराईतिरको मान्छेलाई मान्छेहरूले अब अलिकति उ गर्छ नि त, तर त्यस्तो छैन।
तर त्यही साथीहरूले मलाई धेरै सपोर्ट गर्यो दाइ विदेशमा। तिनीहरू नभए म भोक भोकै मर्थ्यो होला दाइ।